आइज खुलखुल सिमसिम, खुलखुल सिमसिम। वाह, हेर्नुहोस् त कस्तो चमकदार हुँदो रहेछ क्या सुरुमा खोल्दैखेरि। सर्ट हेर्नुहोस् त, वाह गाइज हेर्नुहोस् त चमकदार हुँदो रहेछ नि त। हुन पनि यो चाँदी हो। अब सिल्भर मिन्स सिलबरे भन्छ, सिल्भर चाहिँ होइन है फेरि होइन, सिल्भर मिन्स चाँदी हो, यो चाँदीको।
चाँदी कलर,
नमस्कार गाइज, आज एउटा तपाईँहरूसँग खुसी सेयर गर्न गइरहेको छु। युट्युबको यो युट्युब च्यानल नेपाल आवाज सञ्चालन गर्ने यो 2 वर्षको अराउन्ड 2 वर्षको पिरियडमा चाहिँ यो पहिलो चरणको होइन यो सफलता हासिल गरेको छु। तपाईँहरूको साथ सहयोग र तपाईँहरूको एउटा चाहिँ मायाले गर्दाखेरि आज एउटा पहिलो चरणको सफलता यानि 100K 1 लाखभन्दा माथि सब्सक्राइब 1 लाख पुगिसकेपछि यो युट्युबले एउटा वैधानिक रूपमा चाहिँ एप्रुभ गर्ने एउटा प्रक्रिया सफल भएको छ र यो अवार्ड हो यो होइन, यसलाई अब अवार्ड पनि हो, एउटा सर्टिफिकेट जस्तो पनि हो, किनकि जब 100K पुगेपछि चाहिँ विशेष युट्युबले पनि निगरानीमा राख्छ भन्ने कुरा हामीले उसको रुल्स एन्ड रेगुलेसनमा हामीले पढ्न पाउँछौँ भने आज यो चाहिँ silver button finally guys, finally play button आइसकेको छ। यो प्ले बटन म तपाईँहरूलाई आज ओपनिङ गरेर देखाउनेवाला छु र तपाईँहरूले पनि आफ्नो एउटा सल्लाह सुझाव प्रतिक्रिया र अझै पनि हामीलाई लाइक कमेन्ट सेयर चाहिँ गरिदिनु होला। अझै हामी आज 100K हामी है 1 मिलियन तक अझै त्योभन्दा माथि जान सकियोस् तपाईँहरूको साथ सहयोगले। सो गाइज म यसलाई ओपनिङ गर्न गइरहेको छु है त। ओके, यो चाहिँ यस्तो कार्टुन छ। अब यसलाई ठक्क म एउटा टेप छ, यो टेपलाई ठक्क मैले कट गरेँ। अब यहाँ ठक्क यहाँ यो कार्टुनलाई अब यसरी के छ के तर बस्दाखेरि स्ट्रङ रहेछ। साइज हेरौँ है त। एकदम म आज एकदम उत्साहित छु, एकदम खुसी छु तपाईँहरूको कृपाले आज फाइनली यो सिल्भर प्ले बटन मिलेको छ। अब यहाँ म ओपनिङ गर्दैछु, हेरौँ यसको कस्तो छ है त गाइज। आइज खुलखुल सिमसिम, खुलखुल सिमसिम। वाह, हेर्नुहोस् त कस्तो चमकदार हुँदो रहेछ क्या सुरुमा खोल्दैखेरि। सर्ट हेर्नुहोस् त, वाह गाइज हेर्नुहोस् त चमकदार हुँदो रहेछ नि त। हुन पनि यो चाँदी हो। अब सिल्भर मिन्स सिलबरे भन्छ, सिल्भर चाहिँ होइन है फेरि होइन, सिल्भर मिन्स चाँदी हो, यो चाँदीको यो चाहिँ टोटली चाँदी यसमा चाहिँ होइन माथिबाट चाहिँ चाँदी गरे हुन्छ र यो धेरै राम्रो छ गाइज, हेर्नुहोस् है।
चाँदी कलर।
बस, thank you for the YouTube. एकदमै युट्युब एउटा साँच्चै राम्रो प्लेटफर्म हो। हामी नेपालीहरू जस्तो एउटा होइन एउटा न्यून स्तरको एउटा देशमा हामीले युट्युबको सम्पूर्ण सेवा सुविधाहरू हामीले लिन पाएको छौँ। त्यहाँ युट्युबमा हामीले एक प्रकारको हामीले जब गर्न होइन काम गर्न पाएको छौँ। सो एकदम ग्रेटफुल विथ युट्युब होइन। यो प्लेटफर्म संसारको सबैभन्दा ठुलो प्लेटफर्म हो जसले हामीलाई एउटा राम्रो अवसर दिएको छ। हामीभित्र रहेको एउटा इच्छा शक्ति, एउटा चाहिँ हामीमा जति पनि चाहिँ योग्यता छ, हाम्रो चाहना छ, विशेष पुरा गर्ने चाहिँ युट्युब हो, जसले मनोरञ्जन मात्रै दिँदैन। यसले चाहिँ युट्युबमा धेरै कुराहरू होइन, मनोरञ्जनका कुराहरू, सामाजिक, राजनीतिक, धार्मिक सम्पूर्ण सबै प्रकारका विषयवस्तुहरूको चाहिँ के हुन्छ यसमा, यसबाट सम्प्रेषण हुन्छ, प्ले हुन्छ। सो आज मलाई प्ले बटन फाइनली युट्युबले दिएको छ। Thank you फेरि once again, thank you very much YouTube. त हामी त निरन्तर हामी काम गर्छौँ र यसमा हामी निरन्तर रूपमा काम गर्दै जानेछौँ। सो गाइज कस्तो लाग्यो हेर्नुहोस् त, कति राम्रो, वा हेर्नुहोस् त सुन्दर छ है। पछाडि मेरो साथी सहकर्मी मित्र विनोदजी हुनुहुन्छ। विनोदजी कस्तो लाग्यो यो?
मलाई एकदम खुसी लाग्यो,
तपाईँले त अलरेडी एचिभ गरिसक्नु भएको छ नि होइन?
मैले यो लिइसकेँ होइन। र हाम्रो साथीहरूले निरन्तर लिने क्रम छ, उहाँहरूको मेहनत परिश्रमको यो फल हो।
भन्न चाहन्छु। र
के भन्नुहुन्छ आज अब होइन प्राप्त गरियो नेपाल आवाज, हेर्नुहोस् आहा कस्तो राम्रो है नाम पनि।
सबैभन्दा त म त्यहीँ आएर भन्छु है त।
ल आउनुहोस्,
ल हाम्रो सहकर्मी मित्र कुशलजीलाई एकदम ठिक छ, यहीँबाट म थोरै बोलिदिन्छु।
उता बस्नु, उता ल्याएर बस्नु।
हाम्रो सहकर्मी मित्र कुशलजीलाई यो नेपाल आवाज नामक यो युट्युब च्यानलले एउटा अवार्ड प्राप्त गर्न सफल हुनुभएको छ। उहाँलाई मेरो तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै बधाई भन्न चाहन्छु।
ल तपाईँलाई पनि एकदम धन्यवाद छ।
ल बधाई छ तपाईँलाई।
यसमा तपाईँहरू पनि साथ सहयोग छ, तपाईँहरूले क्यामेरा चलाइदिनु भएको छ होइन, टेक्निकल सल्लाह सुझाव दिनुभएको छ, त्यसले गर्दाखेरि यो प्राप्त भएको छ।
अब यो पहिलो पटकको
समग्रमा हामी सबैको उपलब्धि हो यो, टिमकै भन्छु म चाहिँ, यो मेरो व्यक्तिगत मात्रै होइन।
हाम्रो यो एक लाख सब्सक्राइबर भएको एउटा अवार्ड हो। हामी 1 मिलियन सब्सक्राइब भएपछि फेरि हामी यस्तै खालको भिडियो तपाईँहरूमा राख्नेछौँ होइन।
गोल्डन बटन होइन, त्यसमा ठ्याक्क हाम्रो एचिभमेन्ट चाहिँ गोल्डन बटन गर्ने है।
ओके,
सो अति राम्रो रहेछ अब होइन। प्रेजेन्टेड टु यसमा लेखिएको जुन छ
त्यहाँ अर्को प्रमाणपत्र पनि होला,
प्रेजेन्टेड नेपाल आवाज होइन, फर यो चाहिँ आवाज विहीनहरूको आवाज भनेर हामीले मेरो यो हाम्रो च्यानलको स्लोगन रहेको छ र त्यसले गर्दा नेपाल आवाज भनेर हामीले नामाकरण गऱ्यौँ। त फर पेसिङ 100 1 लाख होइन, 1 लाख सब्सक्राइबर, युट्युबको लोगो होइन, कति राम्रो छ। ओहो, I am very happy यार, रियल्ली रियल्ली ह्याप्पी है। यो ठुलो चाहिँ नि यसमा थोरै हामीले स्ट्रगल गरेका छौँ।
एकचोटि फेरि दर्शकहरूलाई देखाइदिनु कस्तो।
फेरि ल गाइस हेर्नुहोस् है प्लिज, फाइनल्ली
अलि यसरी उभिएर गर्नु त फोटो पनि खिचिदिन्छु।
ल हेर्नुहोस् त।
यता हेर्नु त, यस। ल,
सो गाइज अब यहाँ अरू अन्य चिजहरू के के छ हामी त्यो पनि हेर्छौँ होइन। यहाँनिर एउटा सर्टिफिकेट जस्तो होइन, यो सर्टिफिकेट जस्तो कार्ड पनि एउटा उपलब्धको छ। सेयर the
र त्यहाँ अझै एउटा पनि छ भित्र तपाईँको, अझै छुट्यो छ
यहाँभित्र पनि छ, यहाँभित्र अझै ओपनिङ गरौँ।
होइन, त्यसमा छ, बक्सभित्र अझै छ त्यहाँ, तपाईँ एउटा मिसिङ भइरहेछ किनकि मलाई थाहा छ नि अलरेडी त्योभित्र के छ भन्ने कुरा।
ए बक्समा यसलाई अलरेडी ल। सो अब अरू के के छ त बक्समा, हामी त्यो पनि अरू बक्समा पनि हामी हेर्छौँ है त गाइज। यो बक्समा के के छ,
त्यस
एउटा चाहिँ सर्टिफिकेट छ जस्तो लाग्यो है यहाँ, हो रहेछ। ल हेर्नुहोस्, यो
हो, त्यो स्पेसली उसले लेटर हो तपाईँको।
ल हेर्नुहोस्, ल यो पनि एकदमै यो चाहिँ हेर्नुहोस् है, एकदम एउटा पिक्चर पनि हानिदिनु होला यसमा। एकदम रियली रियली एप्रिसिएट युट्युब है, अनि and I proud of YouTube with YouTube, एकदम I am very really enjoy. अब यहाँ एउटा सर्टिफिकेटमा लेखेको छ होइन, YouTube, do you remember your first subscriber your 100 or your 1000 subscriber होइन। पहिलोपटक चाहिँ 100 सब्सक्राइबर हुँदाखेरि चाहिँ एउटा त्यो पनि एउटा एचिभमेन्ट हुँदो रहेछ। दोस्रो पटक भनेको 1000 सब्सक्राइबर हुँदाखेरि र जस एउटा राम्रो यो एउटा उहाँको एउटा चाहिँ लेटर छ, यो धेरै इम्पोर्टेन्ट धेरै प्रिसियस छ मेरो लागि अथवा हाम्रो टिमको लागि। र एकदम यो यहाँको चाहिँ को रहेछ भने अब जसको सिइओ होइन, सिइओको चाहिँ यो चाहिँ सिग्नेचर रहेछ है। Thank you very much, I am very really really happy. So guys follow गर्दै गर्नुहोस् है। अब हाम्रो समसामयिक विषयवस्तु लगायत यो तपाईँको आवाज पनि हुनसक्छ। नेपाल आवाज भनेको तपाईँको पनि आवाज हो। दबिएर रहेको आवाजहरूको, आवाजविहीनहरूको आवाज चाहिँ हामी बुलन्द गर्न चाहन्छौँ। हामी भर्खरै ताप्लेजुङमा रिपोर्टिङ गरेर आएको छौँ। ताप्लेजुङमा हजारौँ चाहिँ त्यहाँको सर्वसाधारण जनताहरूको आवाज चाहिँ दबिएको हामीले देख्यौँ। त्यो आवाज बुलन्द गर्ने क्रममा हामीलाई पनि दबाइयो प्रशासनद्वारा, पुलिस प्रशासनद्वारा, त्यहाँका चाहिँ नि जो केबल कार बनाउने पक्षद्वारा हामीलाई ठुलो बदनाम गर्ने खालको, हामीलाई चाहिँ दबाउने खालको, हामीलाई मानहानि खालको अभद्र व्यवहार गरियो, दुर्व्यवहार गरियो। हामीले त्यो सबै कुराहरू त्यहाँ पुलिसलाई त्यहाँ रिपोर्टिङ गर्दाखेरि हाम्रो सुनवाई भएन। हामी न्याय खोजिरहेका छौँ कि नजाने हामी जस्तो अलिकति सचेतना भएको एउटा चाहिँ नि मिडिया क्षेत्रमा काम गर्ने एउटा सञ्चारकर्मी, पत्रकारिता जगतमा काम गर्ने व्यक्तिलाई यो खालको चाहिँ एउटा साङ्गीतिक आक्रमण हुनसक्छ, यो खालको दबाब हुनसक्छ, यो खालको अन्याय हुनसक्छ भने अब तपाईँ सोच्नुहोस्, सर्वसाधारण जनतालाई कति अन्याय भइरहेको होला, कति दबाब, कति दबिएको होला। यो धेरै दुःखलाग्दो कुरा छ। सो गाइज, हामी तपाईँहरूको आवाज बन्न सकियोस् कि तपाईँको आवाज कसैले दबाएर राख्छ, दबाउँछ तपाईँलाई भने हामीलाई सम्झनुहोस्, हामी तपाईँको आवाज बुलन्द गर्छौँ हाम्रो नेपाल आवाज मार्फत। लगायत हाम्रो टिममा थुप्रैहरू, हामीसँग धेरैवटा टिममा हामी काम गर्छौँ। मेरा सहकर्मी साथीहरू हुनुहुन्छ, हामी अहिले 5-6 जनाको टिममा काम गरिरहेका छौँ। एकदम होइन, यसमा यो काम गर्दाखेरि कतिपय बाधा अर्चनाहरू, व्यवधानहरू, वाद विवादहरू, विभिन्न चाहिँ आँखाको तारो बन्ने कामहरू पनि हुँदो रहेछ। यो काम गर्दाखेरि निकै स्ट्रगल भयो होइन। च्यानल सुरुमा अब सब्सक्राइबरहरू चाहिँ नि बटुल्ने कुराहरू होइन, यसलाई च्यानल ह्यान्डल गर्ने कुराहरू कसरी चाहिँ नि, पहिलो कुरो त युट्युब कसरी चाहिँ नि सुरुमा अब कतिपय कुराहरू युट्युब कसरी खोल्ने भन्ने कुराहरू होइन, त्यो पहिलो कुरो अज्ञान त सुरुमा थाहा हुँदैन, अन्जान हुन्छ। त्यसपछि दोस्रो चरणमा युट्युब च्यानल खोलियो, च्यानल खोलेपछि कसरी चलाउने, कस्तो भिडियो चाहिँ अब हाल्नुपर्ने हो, कस्तो भिडियो हाल्दा राम्रो हुन्छ, धेरै कुराहरू हुन्छ होइन। यस्ता यावत कुराहरू अब त्यो सिक्ने क्रममा अझै पनि सिक्ने क्रममा छौँ होइन। युट्युबले राम्रो अब त्यो हरेक चाहिँ डे बाई डे अपडेट ल्याइरहेको छ, नयाँ नयाँ चाहिँ नि उसले चाहिँ खालको होइन एउटा सिस्टमहरू पनि चाहिँ अपडेट गरिरहेको छ। त हामी यो टेक्निकल कुराहरूमा कहिले पनि पूर्णता हुँदैन, तर हामी सिक्दैछौँ अझै पनि। र सुरुका दिनहरूलाई याद गर्नु पर्दाखेरि होइन, अहो युट्युब च्यानल चल्छ होला र अब त्यो होइन 10-20 होइन, सुरुमा 10 भ्युज अब पनि नआउने होइन, त्यस्तो एउटा दुःखद घटनाहरू छ हामीले बेरेको। एकै भ्युज चाहिँ आफैले यसो चाहिँ नि साथीकोबाट यसो क्लिक गरेको मात्रै देखिने त्यस्तो अवस्था थियो। त्यति मात्रै होइन तपाईँको होइन, अब 1000 सब्सक्राइब पुऱ्याउने कसरी, अब त्यो ठुलो चुनौतीको विषय थियो सुरुमा। तर हामीलाई अब मलाई के चाहिँ आशा थियो भने, के चाहिँ विश्वास थियो भने म पनि गर्न सक्छु, I can do it होइन। सबैले युट्युबमा चाहिँ सबैले काम गरिरहेको छ, सबैले युट्युब राम्रोसँग चलाइरहेको छ, अर्निङ पनि गरिरहेको छ। मनग्गे अब 1000 एबभ डलर, 3000 एबभ, 4000, 5000सम्म नेपाली चाहिँ होइन होस्टहरूले, नेपाली प्रेजेन्टरहरूले अथवा युट्युबरहरूले होइन कमाइरहेको छ अथवा अर्निङ गरिरहेको छ।
भिडियो क्रिएटर।
हामी किन सक्दैनौँ भन्ने कुराले हामीले काम गऱ्यौँ। जस कमाइ होस् नहोस् तर युट्युब च्यानल चलाउनुपर्छ, किनकि यो एउटा गतिलो एउटा राम्रो खालको एउटा चाहिँ प्लेटफर्म हो, यो एउटा ग्रेट प्लेटफर्म हो। युट्युबले विश्वभरिको मानिसहरूलाई चाहिँ एउटा अवसर दिएको छ। हामी सौभाग्यशाली ठान्नुपर्छ। हाम्रो जस्तै एउटा सानो कन्ट्री, एकदमै थोरै एउटा पिपुल होइन, 3 करोड भनेको एकदम सानो क्वान्टिटी भएको एउटा पिपुल भएको एउटा देशलाई पनि युट्युबले एप्रुभ गरेको छ। युट्युबले चाहिँ नेपालीहरूलाई पनि वैधानिक रूपले काम गर्ने अवसर दिएको छ, अझै सम्मानपूर्ण ढङ्गले होइन, युट्युब पार्टनर्स होइन, our partners भनेर उहाँले चाहिँ त्यसरी सम्बोधन गर्नुभएछ, अति राम्रो। र हामी चाहिँ यसो चाहिँ नि बुझ्ने हो भने हामी एक खालको इम्प्लोइ जस्तै पनि हो, किनकि युट्युबले हामीलाई हरेक महिना स्यालेरी पेमेन्ट गर्छ। हुन त हाम्रो च्यानलमा विज्ञापन बजे बापत हामीले प्राप्त गर्ने हो, पर्सेन्टेजको आधारमा हामीलाई दिने हो। तर पनि यो एकदम राम्रो सिस्टम हो होइन, स्यालेरी पनि मागिराख्नु परेन, अर्निङ होइन, मैले डे बाई डे होइन, डे बाई डे। अब त काम गर्ने साथीहरूलाई, युट्युबमा काम गर्ने साथीहरूलाई त थाहा छँदैछ, यसको बारेमा भन्नै परेन। तर जो युट्युब म पनि चलाउनु पाए हुन्थ्यो, युट्युबमा काम गर्नु पाए हुन्थ्यो भन्ने जो रहर छ, जसलाई इच्छा छ, त्यस्तो व्यक्तिहरूको लागि अलिकति मैले सेयर गर्न चाहेको कुरा चाहिँ के हो भने, युट्युबमा काम गर्नुहोस्, चाहे तपाईँले खाने पिउनेको बारेमा होइन, एउटा चाहिँ नि खानेकुराकै बारेमा बनाउनुहोस् होइन, नाच्नेको बारेमा गाउनुहोस्, अभिनय गर्ने बनाउनुहोस्, कुनै इन्टरटेनिङको बारेमा बनाउनुहोस्, कुनै न्युजको बारेमा बनाउनुहोस्, कुनै चाहिँ नि के भन्छ अब गाउँठाउँको एउटा कल्चरको बारेमा बनाउनुहोस्। धेरै छ हामीसँग यथा अथाह विषयवस्तुहरू छ, कुनै पनि एउटा विषयवस्तुमा चाहिँ बनाउन सक्नुहुन्छ। यसमा अलिकति धैर्य गर्नुपर्छ, अलिकति लागि पर्नुपर्छ, मेहनत गर्नुपर्छ। त युट्युबले हामीले जति मेहनत गऱ्यौँ त्यति उसले अर्निङ दिन्छ, गर्छ, र हामीलाई उसले चाहिँ के गर्छ, एउटा रिकमेन्डेडमा राख्छ, एउटा भनौँ न त्यो निगरानीमा पनि राखेको हुन्छ, जे पाए त्यही पनि हाल्नु भएन। त्यो सबै कुराहरू तपाईँहरूले युट्युबमा चाहिँ जुनसुकै जिज्ञासा पनि तपाईँले युट्युबमा चाहिँ क्वेसन गर्नु बित्तिकै फरर आइहाल्छ। अब हरेकले हाले हुन्छ, युट्युब कसरी चलाउने, युट्युब कसरी खोल्ने, युट्युबमा कसरी अर्निङ गर्ने, कन्टेन्ट कस्तो बनाउने, कसरी हाल्ने, कसरी पब्लिस गर्ने, कसरी के गर्ने, कसरी चाहिँ चलाउने भन्ने सम्पूर्ण कुरा युट्युबले नै सिकाइहाल्छ। तपाईँहरूले त्यहाँ हेर्नुहोस् र धेरै राम्रो कुरा छ। युट्युबमा चाहिँ सकेसम्म तपाईँहरू पनि काम गर्नुहोस्। युट्युब एउटा विशाल, एउटा ग्रेट एउटा चाहिँ प्लेटफर्म हो। यो प्लेटफर्म चाहिँ हामी संसारभरिको मानिसको लागि अवसर दिने एकमात्र युट्युब हो। र यो युट्युब साँच्चै ग्रेटर छ। र फेरि म अन्तमा फेरि भन्न चाहन्छु, युट्युबलाई चाहिँ म धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु होइन। I like to kindly होइन, एकदम हम्बल्ली होइन, हार्टली म एकदम ग्रेटली होइन, एकदम ग्रेटफुल म चाहिँ व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। युट्युबलाई चाहिँ हामीले सम्झिनुपर्छ। युट्युब हाम्रो चाहिँ जीवन दैनिकीमा हामी सबैको लागि ठुल्ठुला मूलधारे मिडियाको लागि त युट्युब एउटा चाहिँ एउटा जग बनिसकेको छ भने हामी सबैको लागि त अति हुन्छ भन्दै अब धेरै कुरा लामो यो खुसी सेयर नगरौँ, अलिकति तपाईँहरूलाई थोरै बढी बोलेको जस्तो लाग्न सक्छ, यो खुसीको मौकामा अलिकति बढी बोलिहालेको। त तपाईँ हामी नेपाल आवाज हेर्दै गर्नुहोस् है, नेपाल आवाजलाई सेयर गरिदिनुहोस्। तपाईँहरूकै मायाले गर्दाखेरि आज सिल्भर बटन होइन प्राप्त भएको छ। अब फेरि हामी गोल्ड बटन पनि प्राप्त गर्ने हाम्रो एचिभमेन्ट छ होइन। त्यसले गर्दाखेरि एकदम यसलाई सेयर गरिदिनुहोस्, यसो टच्च छोइदिनुहोस्, लाइक गरिदिनुहोस्, यसो टच्च एउटा केही टाइम छ भने यसो चाहिँ नि होइन कमेन्ट गरिदिनुहोस्, यसो सेयर गरिदिनुहोस्, बस त्यति भए तपाईँहरूको माया हामीलाई ठुलो माया हुनेछ, आशीर्वाद हुनेछ। तपाईँहरूको माया आशीर्वादको लागि यहाँहरू सबैलाई विशेष विशेष धन्यवाद साथ हामीलाई हेर्नुहोस्। म कुशल किराँती फेरि पनि नमस्कार गर्छु।